हजुरहरूले सबैजनाले सहायता गर्नुहोस् होला। म धेरै दुःखमा छु, गाह्रोमा छु हजुर। म धेरै पीडामा छु। मेरो परिवार सबै भएर पनि नभए जस्तो म एक्लो भएको छु। अब एउटा गीत गाउँछु है, कुन गीत गाउनु सोचेछु। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तू देना साथ मेरा ओ हमनवा। न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तू देना साथ मेरा ओ हमनवा। यति मात्रै आउँछ।
अर्को आउँदैन नेपाली? नेपाली गाना?
नेपाली पख्ने त नेपाली चाहिँ सम्झिनै पर्छ। मलाई हिन्दी धेरै आउँछ क्या नेपाली भन्दा। ए एउटा मैले आफूले बनाएको गीत है यो। आशा छाड हे मेरा आशिक तिमी, मलाई बिर्स हे मेरा प्रियतम तिमी, म त छु खोक्रो रुखसरी, म त छु झुरमुराएको लहरासरी, भन मेरो चासो किन लिन्छौ तिमी, आशा छाड हे मेरा आशिक तिमी, मलाई बिर्स हे मेरा प्रियतम तिमी, म त एक्लो छु एक्लो रहन चाहन्छु, म त पत्थर हुँ त्यसरी रहन चाहन्छु, भन मेरो पछि किन लाग्छौ तिमी, आशा छाड हे मेरा आशिक तिमी, मलाई बिर्स हे मेरा प्रियतम तिमी। मैले आफैले बनाएको
अब एउटा हिन्दी गाऊ ल, राम्रो।
हिन्दी सम्झिनु पर्यो। दुई लाइन मात्र गाउँछु है।
ल ल ल।
दीवाना दिल ढूंढे मासुक एक ऐसी, जिन्दगी किस तरह खूबसूरत है वो, जिन्दगी किस तरह खूबसूरत है वो, और मासूक है प्यार की।
के खान्छौ तिमी? ल भन। मै खान्छौ?
फ्रुटी छ मेरो चिसो।
एउटा फुटी खान्छौ? ल दिदी, एउटा फुटी दिनु त। फुटी छैन अरे। ल के खान्छौ? बिस्कुट खान्छौ?
बिस्कुट त म पपीलाई दिन्छु, मोटैलाई दिन्छु।
हो, के खान्छौ त? छैन अरे त।
चिसोमा चाहिँ के छैन भने छोडिदिनु चिसो।
ल खाना खाऊ अहिले है। भात, दाल भात तरकारी हुन्छ।
एउटा गीत थियो नि तपाईँलाई पुरानो गीत म सम्झिन्छु। ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। अझ पुरानो म सानो थिएँ त्यो गीत सुन्दाखेरि क्या, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। अनि एउटा अर्को थियो क्या तपाईँलाई कुन भने, साउने खोला उडेर आउँदा माछा मार्नु जुवारी छेकेर, गोठाला दाइले गोठेमा साह्रो खडी भेकैमा।
अँ।
पुरानो गाना हामी सानो सानो थियौँ सुनेको।
अघि आएर उता गएको।
नभन मेरो माया लाग्छ भनी, नबोलाउ भेट्न सुनसानमा, नभन मेरो माया लाग्छ भनी, नबोलाउ भेट्न सुनसानमा, मायाको कुरा भेटघाट बेकार हो।
पसलतिर गएको नि।
ल अब दाल भात खान हिँड। ल सक्यो, अब दाल भात खान हिँड।
मलाई केही खाउनै लागेको छैन।
उठ।
हिँड नि, हिँड, दाल भात खाने हिँड,
होइन, तपाईँलाई दुःख त कुनै दिन खाउँ त आफ्नै ठाउँमा।
दाल भात खाने हिँड, चुप्प लाएर हिँड।
म त्यस्तो मनको पनि छैन, आफ्नै ठाउँमा।
अब खाना खाउँ, अब गीत अब गायो, सबै गऱ्यो त, ल खाऊ।
मलाई चिसो चाहिँ खान मन थियो।
अब त्यो अहिले रक्सी मैले किनिदियो भने खान्छौ? रक्सी किनिदियो भने खान्छौ? लु भन,
म ढाँट्दैन अहिले, किनभने खान्छु, तर जब जुन दिन मेरो काम र कोठा म खाँदैन, त्यो पनि मैले प्रमिस गरिसकेको छु।
अहिले चाहिँ खान्छौ? त्यो त अहिले चाहिँ किनिदियो भने खान्छौ?
म ढाँट्दिनँ, म ढाँट्दिनँ, ढाँट्ने मान्छेमा म पर्दैन।
कहिलेदेखि चाहिँ खान छोड्छौ त?
जब काम कोठा हुन्छ म तपाईँलाई अघि भनिसकेँ, प्रमिस गरेँ, प्रमिस गरिसकेको छु त मैले।
ए काम खोजेर कोठा खोज्यो भने तिमी खाना छोड्ने, कोठा र काम नभइन्जेल रक्सी खाने।
अब दिक्क लाग्छ त के गर्नु, एक्लो छु, गरम मन्दिरमा सुत्नुपर्छ, रातभरि डर लाग्छ। कोही सुन्नु सुन्नु न, कोही ट्यापे आउँ के हुन्छ, रातभरि निन्द्रा कति डर।
मैले त नखाऊ भन्छु, सुध्र भन्छु।
तपाईँलाई के थाहा, मेरो
एक दिन नखाइ सुत्नु न, निन्द्रा लाग्दैन नलाग्दैन।
पीडा मेरो मसँगै छ। तपाईँको पो कोठा छ, ढोका लगाएर आनन्दले सुत्नुहुन्छ। म त खुल्ला गेटभित्र यसो भित्रबाट यसो चुप लाग्दा यस्तो सेफ्टी छ, मान्छे त कोही आउन, त्यो डर त लाग्छ नि त छोरी मान्छे।
ल हाम्रै घरमा हेर्न नि त, ल रक्सी खान बन्द आजदेखिबाट हाम्रो घरमा सुत, लु हिँड, हुन्छ?
बरु त हुनुहुन्छ।
गर्छौ नि? बन्द नि त्यो खाना चाहिँ बन्द हुनुपर्छ फेरि।
खाँदैन मलाई काम र कोठा चाहियो मेन कुरा त।
अनि
काम र कोठा त बिस्तारै हुन्छ, अहिले भन्ने बित्तिकै त कहाँ हुन्छ त?
सुन्दा दिदी त खै अब हेरौँ पछिसम्म भन्दै हुन्छ। अब खै सुन्दा कहाँ जानुभयो, आउँछु बस्दै
भन्ने बित्तिकै हुन्छ त? हुँदैन नि त भन्ने बित्तिकै।
कोठा पाउनु गाह्रो छ,
भन्ने बित्तिकै अनि भन्ने बित्तिकै हुन्छ त?
होइन, आउँदो बस्नु पनि आउँछु भन्नु कहाँ जानु,
छ त रक्सी सानो सानो एक गिलास हो, एक गिलास रक्सी छ यहाँ ल्याइदिनु त।
मै दिन्छु पैसा बरु।
रक्सी बियर बेच्छ त। अनि
त्यही त दुधेरीमा पैसा रक्सी बेच्दैन नि त। मै खाऊ, मै
अस्ति त कहाँबाट ल्याए होइन?
त्यो दिदीले उताबाट ल्याएको, सुन्दा दिदीले ल्याएर दिएको।
ए
मै खाऊ, मै
चिसो छैन, फ्रुटी चाहिँ खान्थेँ
फुटी छैन, मोही छ मोही।
छैन फुटी हौ, मै खाऊ न त, मै खाऊ एक गिलास। ल ल एक गिलास मै ल्याइदिनु त।
अहिले हुन्छ। ए मेरे दोस्तों तुम करो फैसला, किसकी है खता किसको दे सजा।
अलिक ठुलो स्वरले राम्रो गीत गाऊ न, अलि सानो भयो, अड्की अड्की।
भातै खाएर तागतै छैन।
अब मै खाएर गीत गाऊ न, ल मै खाऊ अनि गीत गाऊ ल, ठुलो स्वरले गीत गाऊ
3 दिनमा त आज भात खाएको तातो, अब त्यही चर्चमा गएर बहिनी
अस्ति त सुन्दा दिदीले कहाँबाट लिएर आएको थियो र पो दिएको त।
ल। एकछिन एकछिन है, एकछिन है, ल ल मैले खाइसकेँ अघि, तिमी खाऊ, तिम्रो लागि हो नि त, लु खाऊ, ल ल खाऊ।
खै अब कहाँबाट ल्यायो? तपाईँ पनि खानु। म सबैलाई नराम्रो मान्छे म होइन। ऊ ब्युटी पार्लरको त बहिनीले मलाई उसलाई घरको गेटसम्म पुऱ्याइदिनु र हुन त उसलाई कसले चोरेर लान्छ र दिउँसो उतैसम्म पुऱ्याइदिएर आएँ। अनि 50 रुपियाँ दियो, भोलि कपाल काटिदिनु है भनेको छ।
कपाल काट्न चाहिँ कसलाई काटिदेऊ भनेको?
यहाँ ब्युटी पार्लर छ नि यहाँ।
ए त्यो पार्लर जाने कपाल काट्न?
अनि त बहिनीलाई भनेको छु, चिन्छु नि।
कपाल त ठिक छ त, काट्न पर्ने छैन त,
होइन, अलि छोटो छोटो बनाएर अनि बर्गन्डी कलर किनेको छु लामो।
यहाँभन्दा छोटो त राम्रो हुँदैन, ठिक छ।
खै सबैले त अलिक बोइस कट बनाउनु भयो नि।
What boys cut बनाउँछ, यति ठिक छ। छोरी मान्छेको यतिको लामो चाहिन्छ
यसो गरेर बाँध्ने।
हो, यस्तो चिज खाने हो कि त्यो रक्सीहरू खाने होइन नि त।
दिएको योभन्दा मेरो लु विश्वास लाग्दैन भने मेरो ग्रेस अझ पिक्चरबाट एकपल्ट फेसबुक खोल्नु, म कस्तो छु कि अहिले मेरो मोबाइल हराएर पो दुःख पाएँ। खोल्नु त एकपल्ट
के खोल्नु?
फेसबुक।
फेसबुक अहिले खोल्न मिल्दैन, खाऊ न तिमी अलिखेर खोल्नु तिम्रो फेसबुक। मै खाऊ पहिला। कस्तो लग लग कामेको तिमी, जाँड खान नपाएर लग लग कामेको, रक्सी खान नपाएर हो? ल भन त के हो कुरो?
ज्वरो
के भएर लग लग कामेको?
3 दिनदेखि ज्वरो आएर अलि सिटामोल बोकिरहेको खाइरहेको छु, उति छ झोला।
अनि जाँड खान्छ नि त यस्तो चिज, मोही दही दुध खाने, घिउ खाने, दुध र भात खाने, तरकारी भात खाने।
घिउ त मलाई साह्रै मनपर्छ, माछा मासुभन्दा घिउ मनपर्छ। दुध दही घिउमा हामी हुर्किएको मान्छे हो। अब अहिले छैन त,
अनि किन जाँड त्यो छोडेर चाहिँ जाँड खान थालेको त?
अब के गर्नु
ल खाऊ हो, त्यसो खाने हो। दाल भात खाने होइन मेरो घरमा है, दाल भात खाने होइन, दाल भात खाने उतै सुत्ने, भोलिबाट बन्द जाँड खान चाहिँ
होइन। मैले तपाईँलाई भने नि, कोही मलाई एउटा गार्जेन जस्तो सहायता गर्ने भयो भने म यस्तो उसो
सर्लकै सुध्रिन्छ होइन। ल भयो त ल, अब आजदेखिबाट तिम्रो गार्जेन त हामी भयौँ।
म त चाहिरहेको छु।
ल 7 दिन एक हप्ता राखेर हेर्छु म कतिको सुध्रिँदो रहेछ नि, एक हप्ता राखेर हेर्छु ल।
म त छुँदा पनि छुँदैन, छुँदा पनि छुँदिनँ। बिचमा मैले 9 महिना छोडेकै हो, छोरीको रिसले मात्र खान थालेँ। मलाई मन पनि छैन। स्वास्थ्यलाई आफूलाई खराब गर्छ त्यो मलाई थाहा छ, पढे लेखेकै मान्छे हो। अब कोही नभएपछि एक्लो भएपछि दिक्क लाएर
अनि स्वास्थ्यलाई खराब गर्छ भन्ने थाहा रहेछ त नि, अनि किन खाएको त नि?
पढेर एक्लो भएर क्या कोही भएन क्या सहारा, एक्लो हुनु
एक्लो जिन्दगी झन् राम्रो पो हुन्छ त, कहाँ त्यस्तो अनि खाएर बिगार्छ नि त।
कहाँ हुन्छ। परिवार भए जस्तो कहाँ हुँदो रहेछ र। पैसा पनि ठुलो परिवार हो, म पनि ठुलो परिवारमै हुर्केको मान्छे
त्यस्तो राम्रो अनि बुझेको रहेछ अनि खानुहुन्छ त।
मामामा हाम्रो तिनवटा मामा, तिनवटा मामाको 9वटा छोराछोरी, अनि हजुरआमा, हजुरबुवा, ठुली आमा, त्यस्ता परिवारमा हुर्केको मान्छेमा। अनि हजुरआमाले के गर्नुहुन्थ्यो भने तपाईँलाई गर्मी महिनामा त्यो आँगनामा त्यो गुन्द्रीको चटाइ भन्छन् नि, त्यो ओछाएर वरिपरि नाति नातिनालाई सुताएर कथा सुनाउने। अनि हामी भुसुक्क निदा, त्यो दिन कहिले आउँछ? मन दुख्छ नि, परिवार हुन्छ अहिले पो एक्लो के भन्नु, दुःख लाग्छ।
मम्मी हजुरआमा कोही हुनुहुन्न?
कोही पनि हुँदैन। मेरो मम्मी त म कति भने 15 वर्ष हुँदाखेरि क्यान्सर भएर बितेको।
ए।
मेरो आमाहरू 6 दिदी बहिनीमा कति भने तपाईँलाई अब 2जना मात्र बाँकी हुनुहुन्छ, 4जना क्यान्सरै भएर बित्यो। एउटा बर्दिवासमा हुनुहुन्छ कान्छी सानो, अस्ति भर्खर बित्नुभयो। फर्स्टमा मेरो आमा, त्यसपछि उहाँ दमकमा हुनुहुन्थ्यो एकजना काइली के अरे खाइली सानी आमा, अनि त्यसपछि अर्को अब के गर्नु त्यस्तो। हाम्रो वंशमा चाहिँ सबै क्यान्सरै भएर बित्नु सबै क्यान्सरले गर्दा।
त्यही भएर रक्सी नखाऊ, तिमीलाई पनि क्यान्सर हुन्छ। रक्सीले हो नि त क्यान्सर हुने। मुटु फोक्सो ड्यामेज हुन्छ रक्सी धेरै खायो भने, चुरोट खायो भने। चुरोट नै खान्छौ? खान्छौ होला, खान्छौ जस्तो लाग्यो तर ओठ देख्दाखेरि।
चुरोट त म खाँदैन,
ओठ देखाउ त, तिम्रो ओठ कालो छ। खान्छौ?
खैनी चाहिँ खान्छु मलाई। चुरोट त मलाई गन्धै मन गन्ध गनाइरहेछ मलाई।
को नि खान्छौ जस्तो लाग्यो। रक्सी एक दुई प्याक खाने अनि चुरोट तान्ने फेरि खाने होला नि त नि। हो।
म चुरोट त मरे पनि चाहिँदैन। उही सुपर पावर सबर खैनी चाहिँ खान्छु रोजी।
अनि खै देखाउ त।
म ढाँट्न जान्दैन, म ढाँट्न
खै यता देखाउ अब। ए खै कता, यता क्यामेरामा देखाउ न।
के
त्यत्तेरिका त्यस्तो खान्छौ?
चुरोट त म खाँदिनँ, रक्सी चाहिँ बरु खान्छु, चुरोट खाँदिनँ।
खानु हुँदैन हौ केही पनि, नखाउ न, त्यसरी नखाउ, केही खानु हुँदैन।
हेरौँ उपरवालाको then, ईश्वरको then, कतैबाट केही सहायता सपोर्ट मिलेछ भने म सुध्रिन्छु राख्ने
त्यो सुर्तीले कति नोक्सान गर्छ तिमीलाई थाहा छ? यो बङ्गारा नोक्सान गर्छ, फोक्सो नोक्सान गर्छ, सुर्तीले क्यान्सर गराउँछ, त्यही क्यान्सर हुन्छ भनेर बाहिरपट्टि लेखेकै छ, त्यस्तो खानु हुँदैन।
तर त आउँदैछ अहिलेसम्म।
आउँछ रगतभित्र?
आउँदैन, राम्रोसँग
तिम्रो रक्सी खाएर अहिलेसम्म रोगै लागेको छैन तिमीलाई?
केही पनि छैन। मसँगको साथीलाई के भन्छ भने मैले अस्ति बुझेको, मसँगको साथीलाई कसैलाई थाइरोइड अरे, कसैलाई सुगर अरे, कसैलाई प्रेसर अरे, मलाई त केही पनि छैन, ठिक छु म त।
ए।
म जे स्वस्थ छु। मलाई यस्तो त के सानोमा हुँदाखेरि आमाको दुध आउँदैन थियो अरे, अनि यत्रो काँसको बटुको थियो, मलाई थाहा छ अलिअलि सानोमा। अन्त काँसको बटुकोमा बाख्राको दुध थाहा छ नि, बाख्राको दुध दुहेर तताएर मलाई खान दिने। त्यो बाख्राको दुध यति तागतिलो हुँदो रहेछ।
धेरै त आतिलो हुन्छ अनि त्यस्तो तिमीलाई अनि दुध बाख्राको खाना दिदी त छोरीले पछि गएर राम्रो गरोस्, आमाको इज्जत राखोस्, राम्रो हरेक कुरा होस् भनेर त्यसरी अनि गरेपछि तिमी सुध्रिनु पर्दैन त?
त्यही त मलाई हुँदैछ। मलाई एउटा सहायता चाहियो क्या, कोही भएन म एक्लो हुनु।
ल आजदेखिबाट हामी भयौँ सहायता, सबै कुरामा सुध्रिनु पर्यो, राम्रो गर्नु पर्यो, काम गर्नु पर्यो है त।
मन त्यस्तो नराम्रो मान्छे त होइन, पढेलेखेकै मान्छे हो, सबै कुरा थाहा भएकै मान्छे हो। म परिवारमा एक्लो भएँ, कोही भएर पनि नभए जस्तो भएको छ।
नुहाइधुवाइ चाहिँ कहाँ गऱ्यौ आज?
उँधो के अरे यो ईश्वरी दिदीको छ नि त्यहाँ दोकान,
ए त्यहाँ गऱ्यौ?
म प्रायः त्यहीँ नुहाउँछु, भित्र बाथरुम छ त्यहीँ बस्छु, थाकेर आयो भने त्यहीँ बस्छु, त्यहीँ खान्छु, त्यहीँ गर्छु।
ए ए।
तर आज दिदी खै कहाँ जानुभयो बिहानदेखि, माइत अरे 12 सोटर भनेर फुचा दुईवटा छोराहरू मात्र थियो, त्यही भएर यता आयो।
ए। त्यो दिदी के छ, होटेल छ?
होटलको छ त, मासु दोकान पनि छ, खसी कुखुरा काट्ने, यहीँ अगाडि ब्युटी पार्लर।
त्यही। ए। ए ब्युटी पार्लर अगाडि।
म त त्यहाँ त पहिलो पहिलो जमानादेखि आएको 2-3 वर्ष।
ए।
तर आज बिहानै हिँड्नु भएछ। बिहा हिजो रुइरहेको थियो, बुढासँग के कुरामा झगडा पऱ्यो कोनि, अनि पैसा लगिदिएर सबै लगाएर उनीहरूको कुरा मलाई के मतलब। तर आज बिहानदेखि हिँड्नु थियो, अनि त्यहाँबाट फुचीहरू मात्र थियो, त्यही भएर म यता आएको, म त्यहीँ
ए न ती बस्थ्यौ?
होइन, काममा त जान्थेँ आफ्नो काममा, अनि थाकेर आउँदा त्यहीँ बस्थेँ।
काम चाहिँ के कहाँ कहाँ के काम गर्न गयौ तिमी?
म के भन्नु लाजेँ म
काममा चाहिँ के गर्न गयो तिमी? भन न भन, के काममा गयो ल भन, जे छ त्यही भन्ने हो ल भन, भन न।
माग्ने काम
माग्न के घरै पछि माग्न गएको?
घरमा दोकानमा दिन्छन्।
अनि कति जम्मा गर्यौ त आज पैसा मागेर?
हिजो त भएकै, हिजो र अस्ति, आज त खासै भएन, ज्वरोले गाह्रो भएर हुन त ज्वरो त निको भइसक्यो, त्यो पनि थाकेर अब
हिजो र अस्ति चाहिँ कति जम्मा गर्यौ मागेर?
खासै अब खान त अलिअलि परिगयो। जस धेरै त छैन, 350 जति फाइनेन्समा जम्मा गरेको।
अब त्यसरी मागेर हिँड्नु हुँदैन हेर, काम खोज्ने हो, काम गर्ने हो, कोठा खोज्ने हो, बस्ने हो है, राम्रो सुध्रिने, राम्रो गर्ने।
जहाँ खोजिरहेको छु मन राम्रो गर्न खोजि नै रहेको।
किन भन्दा त्यसरी गऱ्यो भने सबैले राम्रो सोच्छन् क्या तिमीलाई है। राम्रो गर्ने मान्छेलाई बिरामी भयो बाई चानस भन्ने सबैले सहयोग गर्छन्, तिमीलाई हस्पिटलमा लैजान्छन्, उपचार गर्छन्।
कतिजनाले त मलाई उहाँ के अरे तपाईँलाई के भन्यो, मानव आश्रममा लगिदिन्छु पनि भनेको थियो।
म पनि त त्यही सोचिरहेको छु त, अस्ति अब जाँड खाएको खाइ फोहोरी भएर हिँडेको छ, जाँड खाएको छ, अनि हिँड आज चाहिँ सफा भए देखेर खुसी लाग्यो।
आज त सफा छु, म आएको छु। होइन होइन, अहिले मेरो
नभए हिँड है सुधार केन्द्रमा लर राख।
अहिले मानव आश्रममा गएर बस्ने उमेर नै भएको छैन नि हौ, अझ पनि गरी खान सक्ने हिम्मत छ पढेको छु।
उमेरले गर्ने होइन नि त, बानी बेहोरा सुधार्न जाने हो, उमेरले होइन नि त। उमेरले जाने हो र थोरै सुधार केन्द्रमा।
त्यसो तपाईँहरूले सपोर्ट गर्नु भने म आफै सुध्रिहाल्छु नि, सहायता पाएँ परिवार जस्तो, आफ्नो परिवार जस्तो पाएँ भने म गरिहाल्छु।
ल हामी गर्छौँ है त, ल राम्रोसँग सुध्र है।
म त्यही चाहिरहेको छु क्या, मलाई मनमै छ, अब कसलाई हृदयमै छ। तर जे सुन्दा दिदीले चाहिँ मलाई धेरै माया गर्नु
मै फेरि खान्छु, अर्को गिलास नै खान्छु, भयो नि, पुग्यो नि होइन।
भयो पुग्यो, धेरै खानु।
ल ल बाई बाई।